बेला म गोदावरी नगरपालिका 9 स्थित सेरीमा छु। सेरीमा यो तपाईँ मेरो पृष्ठभूमिमा देख्न सक्नुहुन्छ। मेरो पृष्ठभूमिमा रहेको यो सेरी र भल्का जोड्ने पुल हो। यहाँ तपाईँको भत्किएको अवस्था छ। यो पुल एकदमै जीर्ण अवस्थामा छ। यहाँबाट विगत एक वर्ष अगाडि चाहिँ यहाँबाट आवत जावत हुन्थ्यो। यो सेरी र भल्का लाई जोड्नका यहाँका बासिन्दाहरूलाई चाहिँ यहाँबाट आवत जावत गर्न सजिलो होस् भनेर यो पुल यहाँ चाहिँ बनाइएको थियो। तर पछिल्लो बाढीले गर्दा यहाँको यो पुल भत्किन पुगेको छ र यो भत्किनुको मुख्य कारण हो यो उत्खनन हो। यो उत्खनन नजिकै यो मापदण्ड विपरीत जो उत्खनन भइरहेको छ त्यो उत्खननले गर्दा यो पुललाई क्षति पुगेको हो। पिल्लरनिर बनाइएको पक्की संरचना भत्किएको छ। पिल्लर भत्किएकै कारण अहिले वारपार ठप्प रहेको छ, तर अहिलेसम्म मर्मतका लागि कसैले ध्यान दिएका छैनन्। 2075 सालमा गोदावरी नगरपालिका वडा नम्बर 9 सेरी र भल्का जोड्न झोलुङ्गे पुल बनाउने कार्यको सुरुवात गरिएको थियो, तर निर्माण सम्पन्न भएको एक वर्ष नबित्दै खुटिया नदीको कटानले अहिले प्रयोगविहीन बनेको छ। गोदावरी नगरपालिकाले पुल नजिकबाट नदीजन्य पदार्थ ढुङ्गा, बालुवा, गिट्टी जस्ता उत्खनन, सङ्कलन, ढुवानी तथा ओसार पसार गर्न नपाइने व्यवस्था गरेको छ। तर स्थानीयहरूको कमजोरीका कारण सोही क्षेत्रमा जथाभावी नदिजन्य पदार्थ उत्खनन हुने गरेको छ, जसका कारण नदीले धार परिवर्तन गर्नुका साथै बनेका संरचनाहरूमा पनि क्षति पुग्ने गरेको छ। पुल समयमै मर्मत गर्नुपर्ने र त्यसको संरक्षणका लागि तटबन्धन गरिनुपर्ने स्थानीयहरूले माग गरेका छन्। गोदावरी नगरपालिका वडा नम्बर 9 बस्दै आएका स्थानीय हेमबहादुर चन्दले सरकारले लाखौं खर्च गरी निर्माण गरेको झोलुङ्गे पुल कटानले प्रयोगविहीन जस्तै बनेको बताए। उनले सेरी क्षेत्रमा तटबन्धन गरेकाले कुनै क्षति नपुगेको, तर भल्का क्षेत्रमा तटबन्धन नहुँदा कटानले क्षति पुर्याएको बताए।
र यसको संरक्षणका लागि हामीले गत वर्ष पनि आवाज उठाएका थियौँ। त्यति बेला चाहिँ 20 लाख मात्रै दिइयो, त्यो पोल गइरहेछ। झोलुङ्गे पुलको चाहिँ पल्लो खम्बा चाहिँ एकदमै जीर्ण अवस्थामा छ। यो अबको बाढी आउँदाखेरि लगभग यो बग्ने अवस्थामा छ अथवा टुट्ने भाँचिने अवस्थामा छ। यो राष्ट्रको एउटा सम्पत्ति भएकोले गर्दा यसमा राज्यले चाहिँ ध्यान दिनुपर्छ भन्ने चाहिँ मेरो भनाइ हो। एकदमै ध्यान दिएर यसलाई चाहिँ यहाँका स्थानीयलाई सेवा सुविधाका लागि ओहोर दोहोर गर्नका लागि सहज होस् भन्ने तरिकाले समयमै यो पुल को निर्माण भएको खण्डमा हामी पनि र यहाँका आम जनता पनि चाहिँ आफ्नो सेवा र खुसी व्यक्त गर्थे, तर राज्यले यसमा आँखा गाडेको अवस्था चाहिँ छैन।
स्थानीय प्रकाश शाहले जथाभावी नदिजन्य पदार्थ उत्खनन नै प्रमुख समस्या रहेको बताए। पुलमा कुनै तटबन्धन नरहेको र खुटिया नदीको बहाव जतातिर उत्खनन भएको हुन्छ सोही क्षेत्रतिर कटान हुने गरेको बताए।
आजभन्दा यो अगाडि हाम्रो यहाँ कुनै तटबन्धनहरू थिएन र यो खुटिया नदीको जो बहाव जो छ, यो बहावले गर्दाखेरि यसको तेज बहावहरू पानी धेरैसम्म नथिङ्गिने, एकैचोटि स्वाट्टै जाने, यसले गर्दाखेरि यो काट्ने र जतातिर उत्खनन भएको छ त्यतातिर पानीहरूको बहावहरू ढल्किने भयो र त्यसको सिधै प्रभावहरू त्यो त्यहाँमा आउने गर्दाखेरि यो बढी काटिएको हो। र यसको मापदण्डहरू चाहिँ अहिले आएको छ, यसको 100 मिटर तल माथिबाट नउठाउन दिने भन्ने कुराहरू जो भएको छ, त्यसपछि चाहिँ मलाई केही अलिकति रोकिया जस्तो लाग्छ। तैपनि अब कतिपयहरूले अब यो उहाँले हाम्रा सदस्यजीले भनि नै सक्नुभयो, यो चोरी गरेर यो गर्ने प्रक्रियाहरूले जो गर्दाखेरि केही पहिलाभन्दा त केही नियन्त्रण भएको छ र अझै पनि सरकारले यसलाई कम्तीमा कम्ती यस्ता बहावहरू जो खुटिया नदीको बहाव भनेको हाम्रो यो घाँस लगाएर बाँसहरू लगाएर यसले गर्दाखेरि यो बहावहरू रोकिँदैन। आजभन्दा हामीले, म यहीँको स्थानीय हो, आजभन्दा 10 वर्ष अगाडि यो नदी यो भल्काको त्यहाँ थियो। हामीले हेर्दा हेर्दै यो नदीले धार परिवर्तन गर्दै यता आउँदै अहिले हाम्रो गाउँको मुखसम्म यो पुग्यो र यसको बहावका कारणले गर्दाखेरि यो नियन्त्रण गर्न गाह्रो हुन्छ र यति यसमा हाम्रो स्थानीय सरकारको, प्रदेश सरकारको ध्यान आकर्षित भएन भने भोलि जोखिम हुन सक्दछ।
गोदावरी वडा नम्बर 9 का वडा सदस्य उद्धव भट्टराईले प्रदेश सरकारले योजना निर्माण गरेको बताए, तर हालसम्म प्रदेश सरकारले ठेक्का प्रक्रियामा लग्न नसकेको बताए। उनले प्रदेश सरकारको लगानीमा समयमै पुल मर्मत भइदिए राहत हुने बताए।
उसले चाहिँ टेन्डर जाने प्रक्रियामा छ। अहिले 1 करोडको काम गर्ने र प्लस थप 2 करोडको काम नयाँ आर्थिक वर्षमा जस्तै 81-82 काम गर्ने भन्ने छ होइन।
हामी दुइटै वडा अध्यक्षज्यू र म वडा सदस्य लगायत दुइटैजना गएर हाम्रो चाहिँ सहरी विकासको डिजी साहबले केही दिनमा म आउँछु सर त्यहाँ, त्यसलाई हेरेर तत्काल चाहिँ हामी टेन्डर प्रक्रियामा लैजाउँला भन्ने कुरा भएको छ। तर हाल अहिलेसम्म चाहिँ हाम्रो प्रदेश सरकारको अब के भनौँ, अहिलेसम्म कुनै पनि योजना नयाँ आर्थिक वर्षको योजना अहिलेसम्म टेन्डर नलागेको कारण हाम्रो चाहिँ पुलको काम पनि सुरु हुन सकेको छैन। जुन बजेट 1 करोड थियो त्यहीको काम पनि योपालि सुरु हुने हो भने केही हाम्रो पुललाई चाहिँ राहत चाहिँ हुन्छ पक्कै पनि। वडावासी र यहाँ चाहिँ नदिजन्य पदार्थ उत्खनन गर्ने सम्पूर्ण चाहिँ बासिन्दाहरूले यदि बुझेर चाहिँ मनमा चेतना हुने हो भने हाम्रै ठाउँलाई चाहिँ नोक्सानी गर्दैछ, हामीले यसलाई बचाउनुपर्छ, सबैले लाग्ने हो भने यी कुराहरू चाहिँ सामान्य कुरा हुन्। यसलाई चाहिँ धेरै कुराहरूबाट पुललाई अझै पनि जोगाउन सकिन्छ।
वडा अध्यक्ष रामप्रसाद राणाले प्रदेश सरकारले आश्वासन मात्र दिएको बताए। उनले आफ्नो क्षेत्रमा विकास गराउन आफू लागिरहेको बताए। उनले जथाभावी उत्खनन भएको पाइए रोक्न पहल भइरहेको बताए।
हामी दुईजना उहाँ गए, उहाँले भन्नु लगभग 2.5-3 करोडको यहाँ टेन्डर हुँदैछ, हामी चाँडैभन्दा चाँडै गर्छौँ भनेर हामीलाई अनुशासन दियो। हामी 2-4 दिनभित्रै आउँदैछु, तपाईँलाई हेर्न पनि आउँदैछु त्यो ठाउँमा, अनि तपाईँसँग बसेर यो कुरा अगाडि बढाउँछु भन्ने मान्यता थियो। हामी ऊ सदस्य यही छ यो सहरी विकासका हाकिम साहबले।
कसले भन्नुभयो?
अब हामी त दौडिया हौँ, सदस्यले पनि दौडिया हो। मैले आफ्नो ठाउँमा विकास गर्न त को नचाहला वडा। खासै त हामीले यहाँ 100 मिटर यताउता भनेको छौँ, सायद चोरेर कोही भरे होला त्यो आफ्नो ठाउँमा छ, नत्र म त यहाँ अहिले देखिराखेको छैन यहाँ गाडी खडा छ भनेर। हामी त्यसलाई त हामीले 100मा फोन सिधै भनेको छ, 100मा फोन गर्नुहोस्, हामी सिधै आउँछौँ सिडिओ साहबले भनेको छ।
सो पुल मात्र होइन, खुटिया नदीमा निर्माण भएका झोलुङ्गे पुलहरू नजिकमा नियम विपरीत नदीजन्य पदार्थ उत्खनन तथा सङ्कलन भइरहेका कारण कटानले जोखिममा परिरहेका छन्। तर सो दृश्य देखिरहेका निर्माण कम्पनीले नदीजन्य पदार्थ पुल वरपरबाट उत्खनन तथा सङ्कलन जारी राखेका छन्। स्थानीय तहको प्रमुख आयस्रोत मानिने नदीजन्य पदार्थ उत्खनन तथा सङ्कलनलाई व्यवस्थित बनाउनतर्फ भने ध्यान दिन सकेको छैन। सनराइज टेलिभिजनका लागि शेरबहादुर एर र सुदीप थापाको रिपोर्ट।